नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ कृति पोखरेल, म कपन काठमाडौँमा बस्दछु र हालै म कक्षा 10मा अध्ययनरत गर्दैछु। नेपाल ट्यालेन्ट हन्ट स्टारमा चाहिँ अडिसन दिन पाउँदा म निकै नै खुसी छु र यहाँ चाहिँ म अदर भन्ने विधामा चाहिँ अडिसन दिँदैछु। आज म कविता वाचन गर्दैछु र मेरो कविताको शीर्षक रहेको छ आखिर चुनावमा भोट कसलाई त। यो मैले स्वयंले लेखेको कविता हो। आशा गर्छु कि हजुरहरूलाई मनपर्नेछ र कविता चाहिँ म हेरेर भन्दैछु किनभने निकै नै छोटो अवधिमा मैले यो कविता बनाएर यहाँ प्रस्तुत गर्न आँटेकी हुँ। कविता यसरी सुरु हुन्छ। चुनाव आयो भन्दै कराउँदै यी गल्लीका अबोध जनताहरू, नयाँ जागर जोस र उमङ्गको आशा गर्न नसोच्नेहरू, खोल्सा अनि खोल्सीमा हराभरा पार्नु रहेनछ यिनलाई, सधैँ उही एक टुक्रा रोटी र विकासको कल्पनामा बाँच्नु रहेछ तिनलाई, सधैँ उही एक टुक्रा रोटी र विकासको कल्पनामा बाँच्नु रहेछ तिनलाई। खै आशा पनि के गर्छन् र आस्था राख्छन् ती नेतामा, जसको दृष्टि समृद्धिको लागि केवल एउटा भोट हो, जसको सोचाइ समृद्ध हुन अपुग हुने भो। चुनावको बेला भोट माग्न दैलो दैलो धाउँदछन् अनि झुटो आश्वासन दिई ती वृद्ध वृद्धासँग मत माग्दछन्। चुनावको बेला भोट माग्न दैलो दैलो धाउँदछन् अनि झुटो आश्वासन दिई ती वृद्ध वृद्धासँग मत माग्दछन्। समाज रूपान्तरण गर्न र जागृत बन्न नेताको होइन जनमानसकै पहिलो कर्तव्य रहेछ। समाजको मुहार फेर्न अब हाम्रालाई होइन राम्रालाई भोट हाल्नु नै पर्ने रहेछ। सजातीय सत्यनिष्ठा र न्यायका प्रतिमूर्ति रहेका अगुवा हुन्, जसमा प्रकृति र संस्कृतिको चलायमान गर्ने क्षमता होस्, परचक्री नबनी समस्याको हल गर्ने एउटा महान व्यक्तित्व बनुन्। व्यवस्थापनदेखि लिएर कार्यमूलनसम्म, कानुन उल्लङ्घनदेखि लिई कानुन बनाउनेसम्म अरूलाई आफ्नो कर्तव्यको ध्यान गराउने, जटिलतालाई सुल्झाउने र भ्रष्टाचारीलाई हटाउने, समृद्ध सुखी राज्य घोषित गर्ने एउटा खोट नभएको नेतालाई मात्र मेरो अमूल्य भोट, एउटा खोट नभएको नेतालाई मात्र मेरो अमूल्य भोट। अरूलाई आफ्नो कर्तव्यको ध्यान गराउने, जटिलतालाई सुल्झाउने र भ्रष्टाचारीलाई हटाउने, समृद्ध सुखी राज्य घोषित गर्ने एउटा खोट नभएको नेतालाई मात्र मेरो अमूल्य भोट, एउटा खोट नभएको नेतालाई मात्र मेरो अमूल्य भोट। हस्त, धन्यवाद।